मैले संस्कृतमा या संस्कृत पनि आउनु पर्यो, या सबैको फुलबारी भएको हुनाले नेपाली संस्कृत भएको हुनाले यहाँ सुरुमा संस्कृत अलिअलि नेपाली पनि छ। यत्कृपालेशमालभ्य मन्दोपेश बुधायते तम नौमि परमानन्द चरणं भवमोक्षदम्। नत्वादौ ब्रह्मलीनान् गुरुचरणतलान् मानवीभूतदेवान् साभापत्ये स्थितानामपि पदकमले स्वर्पये शब्दगुच्छम्। मुख्यातिथ्यान् विशिष्टान् सकलबुधजनान् काव्यपीयूषलुब्धान् शुष्कै स्वारस्यहीनै रपि पदकुसुमै स्वागतं व्याहरामि। शुष्कै स्वारस्यहीनै रपि पदकुसुमै स्वागतं व्याहरामि। अब यहाँ शीर्षक कविता आइनिन् संस्कृत र त्यो संस्कृत नबुझ्नेका लागि नेपालीमा पनि अनुवाद गर्ने। वन्दे सुगपि कविता माधौ रसभाव सुधायुताम परमानन्ददाम काव्य सरिताम मनमोहिनीम। मनमोहिनीम अत्र मन शब्द अकारान्त। पूर्वं तु कविता कान्ता कान्तारे कान्तमीप्सति समाहुता समायाति स्माधुना न तथेच्छति। नेपाली। पहिले कविता प्यारी सुटुक्क प्रिय हो भनी आउँथिन् आउ भन्दा नै आउनिन् अब त उनी। चिन्तया व्याकुलोस्म्यद्य तां बिना दीनधीरहं परमानन्द कविता सरित सागर सङ्गमे। उनी नआउँदा साह्रै चिन्ताले म दुखी भएँ, म काव्य सरिता माझ खाली हातौ छिट्टिएँ। सुदीन वचसा तस्यै प्रश्न एको मया कृतः नायासी कविते कसमा दधुना मम सन्निधौ। अत्यन्त दुःखको साथ प्रश्न राखे उनीसँग, अहिले किन आउन्यौ मेरो पास भने जब। हृदयं मे दहन्ति वा तयेत्थं कथितं सखे, हृदयं मे दहन्ति वा तयेत्थं कथितं सखे, युनि लब्धे तु युवती जरठे रमते कथम। युनि लब्धे तु युवती जरठे रमते कथम। मेरो हृदयमा आगो लगाई उनले भनिन्, अहिले त युवा पाएँ बुढालाई म हेर्दिन। अहिले त युवा पाएँ बुढालाई म हेर्दिन। धन्यवाद।